भोलेनाथ, जय शम्भु। आज 16 गतेको दिन भयंकर शक्तिशाली सुर्यग्रहण लाग्दैछ। अत्याधिक घातक र अत्याधिक महत्त्वपूर्ण सुर्यग्रहण भनौँ भने यो सुर्यग्रहण 2025 को सुरुवाती सुर्यग्रहण हो, पहिलो सुर्यग्रहण हो। 2081 सालको अन्तिम सुर्यग्रहण हो। यो सुर्यग्रहण घातक सुर्यग्रहण मानिएको छ। यो सूर्यग्रहणको यदि प्रभाव व्यक्तिहरूमा नेगेटिभ भयो भने धेरै वर्षसम्म व्यक्तिहरूलाई पीडा हुन सक्छ। यो सूर्यग्रहणले हामीलाई केही दिने भन्दा पनि धेरै कुरा लिन सक्छ। त्यही भएर यो सूर्यग्रहणमा धेरै कुराहरू सावधानी अपनाउनु पर्ने हुन्छ। जुन ठाउँमा सुर्यग्रहण लाग्छ त्यहाँनिर सूतककाल बार्नुपर्ने हुन्छ, सुर्यग्रहण बार्नुपर्ने हुन्छ र सूर्यग्रहणको समयमा जो नियमहरू हुन्छन्, हामीले जुन नियमहरू दिएका हुन्छौँ ती नियमहरूलाई भरपुर पालन गर्नुपर्छ। यदि नियमलाई सही ढङ्गबाट हामीले पालन गर्न सकेनौँ भने हामीलाई निकै गाह्रो पर्नेछ। यो चिज हामीले ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। यो सूर्यग्रहणको प्रभाव कुन राशिलाई कस्तो रहन्छ, कुन देशमा सुर्यग्रहण लाग्छ, कति बजे लाग्छ, सम्पूर्ण चिजको बारेमा म हजुरका लागि जानकारी गराउँदैछु। आज दिउँसो 2:35 जाँदा सुर्यग्रहण सुरु हुँदैछ। सूर्यग्रहणको मध्य 4:32 जाँदा हुँदैछ भने सूर्यग्रहणको अन्त्य 6:28 जाँदा यो सूर्यग्रहणको पूर्ण रूपमा अन्त्य हुनेछ। यो नेपाली समयअनुसार चैत महिनाको 16 गते औँसी तिथिको दिनमा सुर्यग्रहण लाग्दैछ। यो सुर्यग्रहण अनौठो प्रभाव दिने खालको छ, एकदमै गाह्रो प्रभाव दिने खालको छ। त्यही भएर धेरैजना यो सूर्यग्रहणको प्रभावबाट अतालिनु भएको छ। आत्तिनु पर्दैन, नबिराउनु नडराउनु भन्ने उखान हाम्रो देशमा जहिले पनि लागू छ। त्यही अनुसार नै हामीहरू अगाडि बढ्नुपर्ने हुन्छ। हामीहरू यो सूर्यग्रहणबाट डराउनु पर्ने कुनै पनि आवश्यकता छैन, किनकि जहाँ समाधान हुन्छ त्यहाँ समाधान पनि हुन्छ, है त। जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ। यो सुर्यग्रहण कुन कुन देशमा लाग्छ? करिब 55 प्लस देशहरूमा यो सुर्यग्रहण लाग्नेछ। मैले केही नामहरू हजुरका लागि उल्लेख गर्नेछु। Canada, Mexico, United State America, Brazil, Bermuda, Cambodia, Costa Rica, Cuba, France, Haiti, Iceland, Ireland, Jamaica, Norway, Portugal, Russia, Spain, UK, United Kingdom, Argentina लगायत 55 प्लस देशहरूमा चाहिँ ग्रहण लाग्नेछ। यो ग्रहणको प्रभावबाट करिब 4 राशिलाई निकै राम्रो छ, 8 राशिहरू भने सङ्कटै सङ्कटमा पर्नेछन्। कुन राशिलाई कस्तो असर रहनेछ यो ग्रहणको, यसको बारेमा विशेष चर्चा म सुरु गर्न चाहन्छु। पहिलो राशि रहनेछ मेष राशि। मेष राशि हुनेहरूका लागि यो ग्रहणले अधिकभन्दा अधिक खर्च बढाउनेछ। अब हजुरहरूको अधिक खर्च हुनेछ, धननाश हुनेछ, धननाशका बाटाहरू हजुरका लागि अगाडि बढ्नेछन्। त्यही भएर मेष राशि हुनेहरूका लागि यो ग्रहण शुभ मानिएको छैन। हजुरहरू सावधानीपूर्वक अगाडि बढ्नुहोला। वृष राशिका लागि निकै राम्रो छ यो सुर्यग्रहण। सूर्यग्रहणको प्रभावबाट हजुरलाई लाभै लाभ फल मिल्नेछ। मिथुन राशिका लागि सुखै सुखको अनुभूति हजुरले गर्न पाउनुहुनेछ भने सुखको योग हजुरका लागि बनेको छ। कर्कट राशिका लागि मान नाश, जसले हजुरलाई सम्मान गर्थे, हजुरले पनि कसैलाई सम्मान गर्नुहुन्थ्यो, त्यतिबाट हजुरले त सम्मान गर्नुभयो, तर उताबाट आउने सम्मान भने गुम्न सक्ने सम्भावना हुनेछ। त्यही भएर हजुरका लागि कर्कट राशि हुनेहरूका लागि माननाश भन्ने फल मिल्नेछ। सिंह राशिका लागि कष्टम भन्ने फल मिल्नेछ। दुःख कष्टहरू आइरहने, एकपछि अर्को दुःख कष्टहरू हजुरका लागि रहन सक्ने सम्भावना यहाँनिर रहेको छ। कन्या राशिका लागि स्त्री पीडा भन्ने फल मिल्नेछ। समस्याहरू, शारीरिक पीडाहरू, छोरी मान्छेलाई विशेष समस्या हुने, आमालाई समस्या हुन सक्यो, पत्नी हुनुहुन्छ भने पत्नीलाई समस्या हुन सक्यो, छोराछोरी हुनुहुन्छ भने छोरीहरू हुनुहुन्छ भने छोरीहरूलाई समस्या हुन सक्यो। कन्या राशिका लागि पनि यो ग्रहण शुभ छैन। तुला राशिका लागि सौख्यम भन्ने फल मिल्नेछ। मनका इच्छाहरू सबै पुरा हुनेछन्। हजुरको आउने समयमा सम्पूर्ण मनका इच्छाहरू, चाहनाहरू पुरा हुनेछन्। यो ग्रहणको शुभ प्रभाव हजुरका लागि रहेको छ भने वृश्चिक राशिलाई चिन्ता बन्नेछ। अब आउने समयमा चिन्ता बन्ने, शारीरिक मानसिक चिन्ता, अनेक प्रकारका व्यथाहरू बन्ने, एकपछि अर्को चिन्ताका बादलहरू मडारिने हजुरका लागि समय रहेको छ। त्यही भएर पनि वृश्चिक राशि हुनेहरूका लागि त्यति राम्रो छैन। धनु राशिका लागि व्यथा बन्ने, पीर बन्ने, चिन्ता बन्ने, व्यथा भनेको बिमार बन्न सक्ने, शारीरिक सङ्कट हुन सक्ने, ऋणहरू धेरै बढ्दै बढ्दै जान सक्ने सम्भावना छ। हजुरलाई पनि यो ग्रहणको फल त्यति राम्रो छैन।
मकर राशिका लागि श्री प्राप्ति भन्ने फल मिल्नेछ। धन वर्षाको योग बनेको छ। आर्थिक लाभ हुन सक्ने सम्भावना हजुरका लागि बनेको छ। हजुरका लागि पनि निकै शुभ समय मकर राशिका लागि बनेको छ। कुम्भ राशिका लागि क्षति भन्ने फल मिल्नेछ। कुनै ठाउँको लगानीमा क्षति हुन सक्छ, त्यही भएर क्षति हुनबाट बच्नुहोला, यही नै कामना गर्न चाहे भने मीन राशिका लागि घात भन्ने फल मिल्नेछ। यो ग्रहणले हजुरलाई घात दिनेछ, दीर्घ रोग दिनेछ, अनेक प्रकारका समस्याहरू हजुरका लागि दिनेछ। नेपाली समयअनुसार दिउँसो 2:35 ग्रहण सुरु हुनेछ। हजुरले आफ्नो देशमा त्यो समयलाई कन्भर्ट गरेर हेर्न सक्नुहुन्छ। गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ कुन देशमा कतिखेर लाग्छ, कहाँ लाग्छ भनेर। र ग्रहणमा सूतककाल पनि बार्नुपर्छ। ग्रहण लाग्नुभन्दा पहिला 12 घन्टा पहिला नै सूतककाल हुन्छ। सूतककालमा पनि सकेसम्म सकिन्छ भने गर्भवती, बिरामी, अब बच्चा बच्चीलाई त भएन, तर युवा पुस्ताहरू जो हट्टाकट्टा हुनुहुन्छ, जो स्वस्थ हुनुहुन्छ, उहाँहरूले खाना नखाँदा नै उत्तम हुन्छ सूतककाल र ग्रहण अवधिभरि। नत्र भने ग्रहणको समयमा त सकेसम्म खानाहरू नखाने, मार्काट हिंसा त गर्नु भएन, माछा मासु त खानै भएन, बाहिर सकेसम्म ननिस्किनु, आकाशमा नाङ्गो आँखाले नहेर्नु। न्युजहरूले आह्वान गरिरहेका छन्, नाङ्गो आँखाले यदि सूर्यग्रहण हेरियो भने भोलि बिहान निकै सङ्कट हुन्छ। फोटो खिच्न पनि भएन अरे। फोनले, हाम्रो जो फोन छ, आइफोन छ, राम्रा राम्रा फोनहरू छन्, त्यसले पनि सिधै हामीले फोटो खिच्न मिल्दैन भनेर भनिएको छ। किनकि यो अत्याधिक घातक र विनाशकारी सूर्यग्रहण रहेको छ। यो सूर्यग्रहणको प्रभावले हामीलाई आँखा पनि गुम्न सक्ने, आँखाका ज्योतिहरू गुम्न सक्ने, अझ गर्भवती महिलाले हेर्नुभयो भने त भोलि बिहान बच्चाहरू अन्धा पनि हुन सक्ने सम्भावना हुन्छ। त्यही भएर ग्रहणमा अत्याधिक सावधानीपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। ग्रहणमा हामी अहिले ध्यान दिएनौँ, गर्भवती स्त्रीले कनाउने काम गर्नुभयो भने भोलि बिहान जहाँ कनाउनु भयो त्यही दाग बस्छ है त। त्यो काम अत्याधिक ख्याल गर्नु। अब ग्रहणको समयमा हिंसा गर्नुभयो भने भोलि बिहान आफ्नो पनि हिंसा हुन सक्छ नि, कसैले आफूलाई पनि हिंसा गर्न सक्छ, आफै पनि दुर्घटनामा पर्न सकिन्छ। ग्रहणको अवधिभरि सकेसम्म सूर्यको मन्त्रको जाप गर्ने, ओम घृणी सूर्याय नमः भनेर सूर्यको जाप गर्ने, हनुमान चालिसाहरू पढ्ने, ती कामहरू गर्न मिल्छ। ग्रहणको समयमा पूजापाठहरू, भव्य यज्ञहरू, अनुष्ठानहरू पनि गर्न मिल्दैन, मूर्ति पूजाहरू पनि गर्न मिल्दैन हैन। बसेर बरु मन्त्रको सिद्धि, तन्त्र मन्त्रको सिद्धि गर्ने समय यो चाहिँ बरु हनुमान चालिसा 107-8 पटक भन्न सक्नुभयो भने एकदमै सिद्धि हुन्छ। कुनै मन्त्रहरू हजुरका जो नवग्रहहरू लागेका छन्, नवग्रहका मन्त्रहरू भए हैन, अन्य प्रकारका कर्महरू हजुरले गर्न सक्नुहुन्छ। अनि अर्को महत्त्वपूर्ण कुरा, सूतककाल सुरु हुँदा र ग्रहण, सूतककाल सुरु हुँदा पनि स्नान गर्नु, ग्रहण सकिएसकेपछि पनि स्नान गर्नु। अब सूतककाल बार्न सकिएन, गर्न सकिएन भने ग्रहण सुरु हुँदा पनि स्नान गर्नु र ग्रहण सकिसकेपछि पनि स्नान गर्नु। स्नानको महत्त्व अद्भुत रहेको छ। तर नेपाल र भारतमा यो ग्रहण लाग्दैन। जुन देशमा लाग्छ त्यही हो बार्नुपर्ने, जुन देशमा यसको प्रभाव हुन्छ त्यही मात्रै डराउनुपर्छ, आत्तिनुपर्छ। हामी नेपाल र भारतमा हुनेहरूका लागि यो ग्रहणको शुभ अशुभ प्रभाव केही पनि रहने छैन है त। यो कुरा ख्याल गर्नु। सकेसम्म विदेशमा भएका नेपाली दाजुभाइहरूलाई यो भिडियो पुर्याइदिनु होला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।